म चाहिँ अहिले पनि भगवान्हरूकै संसारमा छु अनि भगवान्हरूसँगै बाँचिरहेको छु जस्तो के फिल हुने कि। So hey guys, it's me फेरि पनि नयाँ भ्लग लिएर हजुरहरूलाई मैले आइहालेँ होइन। हिजो चाहिँ मैले राति नै भ्लग एन्ड गरेको थिएँ, किनभने अब राति आउँदा त थाकिसकेको थिएँ, त्यो भएर उता ठमेलतिर जान्छु भनेको, ठमेलतिर पनि जान पाइएन। त्यही त हो नि, अब राति थाकेको थियो, सो त्यही भएर चाहिँ अहिले चाहिँ म यहाँ काठमाडौँमा छु। सो हजुरले देख्न सक्नुहुन्छ म ठ्याक्कै यो कुन ठाउँमा एक्ज्याक्ट मलाई थाहा भएन, तर पनि म यतातिर छु। अनि तपाईँको यो यस्तो दामी बालेन सिटी भनेर चिनिने होइन, अनि एयरपोर्ट चाहिँ मेरो यहीँ छेउमै छ है। बानेश्वरमा बसेको थिएँ म, यो एयरपोर्ट चाहिँ यहीँ छेउमै रहेछ। सो एकदमै भिड रहेछ बाटोहरू, यस्तो बवाल छ है बाटो, यस्तो सफा बनाएको छ है अहिले, यस्तो सफा हुन नि हो क्या। यस्तो मान्छेहरूले भन्थे, म चाहिँ उता सर्लाहीमा अब के हो कस्तो हो होइन, गरेको छ कि छैन, यत्तिकै हावा होला भनेर सोचिरहेको थिएँ, तर गरेको रहेछ होइन। काठमाडौँ एकदम सफा भएर रहेछ, जे होस् एकदम बवाल के। मलाई त बाहिर अरू देश आए जस्तै लाग्यो क्या फिल है, यस्तो दामी सफा। सो गाइस, हामी चाहिँ यहाँ पशुपति आइसकेका छौँ। पशुपति आउँदाखेरि चाहिँ यहाँ चाहिँ सरकारी गाडीलाई छिर्न पाइने रहेछ है, हाम्रो प्राइभेट गाडी चाहिँ छिर्न नपाइने अनि सरकारी गाडी चाहिँ छिर्न पाइने रहेछ। सो यो चाहिँ एकदम नराम्रो कुरा हो होइन, प्राइभेट सरकारी त एउटै हो नि त गाडी हो, सरकारी गाडी चाहिँ सर जाने के। ओहो ल प्राइभेट बाइक पनि छिरे, हाम्रो बाइक पनि लिएर आइस त भाइ, अघि चाहिँ छिर्न नदिने रे अँ, तर यो यस्तो
प्राइभेट बाइकर चाहिएन। शिलाजी त्यो कामै छैन, यतिकै काम गर्छ।
केटाहरू यस्तो फटाफटा छन् नि यार होइन। अघि आउँदाखेरि चाहिँ प्राइभेट हाम्रो बाइक चाहिँ छिर्न नदिने र त्यो 20 रुपियाँ पार गरेर राख्ने, त्यसमा राख्न दियो है। अनि अहिले चाहिँ ल त ल त छिराइदिएर यार, तनाव मेरो 20 रुपियाँ फोकटमा गएन। ओ भाइ, यसलाई मन पर्यो रिङ, अब
डलर बेचिरहेको छु यार।
भयो चाहिएन डलर रहेछ क्या, त्यो टलक्क टल्किने डलरहरू। म मान्छे टलक्क टल्किने, पहिला भित्र छिरौँ न क्या।
त्यसलाई हेरौँ न त।
सो गाइस, हामी चाहिँ यहाँ पूजासुजा गरिसकेका छौँ। यहाँ यस्तो यो छ। अहिले चाहिँ हामीले निधारमा टिका सिका लगायौँ अनि फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी यहाँबाट फेरि पनि निस्किनु पर्ने हुन्छ उता, अब यहीँ पशुपतिमै, तर अलि यताउता घुम्छौँ, उता मान्छे जलाउने ठाउँतिर अनि उता अलिक त्यहाँ डाँडातिर बाबाजीहरूसँग पनि भेट्नुपर्ने हुन्छ यहाँ आइसकेपछि। गाइस, पशुपति क्षेत्रमा यहाँ चाहिँ यस्तो दामी परिवार रहेछन् है। गाइस, हामी चाहिँ यो देख्न सक्छौँ, हो कस्तो दामी के।
यही हुन्छ हात्तीसँग।
ओ my God, जय शम्भो जय शम्भो।
त्यो माथि यताबाट पनि जान सकिन्छ।
घरमा कोठाभित्र गएर।
के हो घरमा कोठाभित्र गएर? What is this bro?
So guys, म चाहिँ अहिले यहाँ माथि आएको है, यस्तो दामी भ्यू छ क्या, यहाँबाट सबै कुरा देखिन्छ क्या। मेन मन्दिर चाहिँ यो भयो होइन, अनि यो चाहिँ अब यसलाई एक्ज्याक्ट मलाई थाहा भएन के भनिन्छ, त्यहाँ चाहिँ मान्छे जलाउँदै हुन्छ। यो भयो हाम्रो बागमती खोला, यहाँ जाँदैछ, एकदम सफा रहेछ है अहिले चाहिँ। अनि यहाँ चाहिँ यो मान्छे जलाउनलाई रेडी गर्दै हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सही भ्यू छ क्या है। अहिले चाहिँ यहाँ थाकेर हामी यसो यहाँ बसेका छौँ हल्का एकछिन, एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो। जे होस् यो एरिया भनेको पुरै पुरै मलाई चाहिँ कस्तो फिल भइरहेछ भने म चाहिँ अहिले पनि भगवान्हरूकै संसारमा छु अनि भगवान्हरूसँगै बाँचिरहेको छु जस्तो के फिल हुने के, यस्तो सही के, चारैतिर मन्दिर है, त्यस्तै के पुरै भाइबै आउने के। त्यो भएर यहाँ चाहिँ माथि यस्तो छ। ल गाइस, हामीले चाहिँ हरिण पनि देख्यौँ है, कस्तो दामी के है। त्यहाँ माथि अहिले उता पशुपतिबाट चाहिँ यो छेउको बाटोबाट चाहिँ यता डाँडामा जाने बाटो रहेछ, यसो त्यहाँ गयौँ। अनि त्यहाँ चाहिँ मिठो चिया पनि पाउनु हुँदो रहेछ आमाले, त्यहाँ चिया सिया खायौँ। अनि अर्को कुरा के, अघि त्यहाँ म पशुपतिमा बस्दै थिएँ होइन, अनि यहाँ हेर्नु यहाँ चराले हगिदियो क्या मेरो यहाँ। मैसँग चाहिँ किन यस्तो हुन्छ के, परेवाले आएर होइन त हगिदिरहेको के, कस्तो के है। त्यत्रोजना बसेछ होइन, त्यत्रोजनाको नहुने, अनि मेरै चाहिँ यहाँ आएर लाग्दिने के, कस्तो रिस उठ्यो। यता पनि कतातिर, यता पनि कतातिर यस्तो छ क्या, दाग लागेको थियो, फेरि यता पनि लगाइदियो। मैसँग हुन्छ क्या यस्तो। यहाँ तलबाट चाहिँ पुरै बागमती खोला बग्दो रहेछ, यहाँ चाहिँ खोला एकदम दामी भाइ भाइहरू चाहिँ है। यहाँ चाहिँ हरिणहरू पनि, हरिण होइन अघिको हरिणहरू पनि मैले देखाइहालेँ, एकदम दामी है। आउँदाखेरि शान्त हुन्छ क्या मौसम, एकदम माइन्ड पुरै फ्रेस हुन्छ है। ल पशुपतिको हेरिहाल्नुभयो। यो भिडियो चाहिँ यति नै पशुपतिको चाहिँ। त्यति भन्दै भिडियो कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु। धमला हो नि त युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरू आइरहेछ, नयाँ नयाँ ठाउँको, जसले हेर्नुभएको थिएन त्यसलाई मैले हेराइहालेँ होइन उहाँहरूलाई।